Wave your hand.
बाहिर निस्केर गयो।
Biren?
हराउनु पर्छ। आफ्नो चाहिँ कुरा लुकाएर है।
लाग्यो फेरि। अब हाम्रो तराई भूभागमा चाहिँ अब गर्मी चढिसकेको छ। सो हामी चाहिँ आज चिसो ठाउँतिर लाग्दैछौँ। मतलब बुझिसक्नुभयो तपाईँहरूले, भेडेटारतिर लाग्दैछौँ। अब जे जति हामीले गरेको क्रियाकलापहरू तपाईँहरूलाई चाहिँ देखाउने जमर्को गरेको छु, हेरेर इन्जोय गर्नु होला। अलराइट। प्राय साथीहरू अब विश्रामको दिन शनिबारको दिन चाहिँ हामी यसरी चाहिँ घुम्ने गर्छौँ। तपाईँहरूले चाहिँ यो भिडियोहरूलाई हेरेर मनोरञ्जन लिइराख्नु भएको छ भन्ने आशा गर्छु। कारण हामी मानव जीवनमा चाहिँ 365 वर्षमा हुन्छ, 365 दिनै काम गरिरहेको हुन्छौँ। तर मेरो मतलब चाहिँ यो हो कि कहिलेकाहीँ निस्कनुहोस्। यो एक दिन शनिबार हुन्छ, शनिबार चाहिँ तपाईँहरूले चाहिँ खुलस्त रूपमा केही चाहिँ जिन्दगीको थकानहरूलाई चाहिँ मेट्ने कोसिस गर्नुहोस्। यसरी चाहिँ तपाईँहरूको जीवन चाहिँ एउटा सुख शान्ति मिल्न सक्छ होइन। अब तपाईँहरू 365 दिन काम गरिराख्दाखेरि जबकि आनन्द तपाईँहरू कहिले लिनुहुन्छ, यो हुन्छ कुरा चाहिँ, स्पेसली कुरा चाहिँ यो हो। सो तपाईँहरू पनि निस्कने कोसिस गर्नुहोस्। मनको थकानहरू, मनमा लागेको चोटहरू कहिलेकाहीँ यसरी चाहिँ घुमेर अथवा कतै भेटघाट गरेर साथीभाइसँग कतै रमाइलो गरेर चाहिँ एउटा दुःख सुखहरू चाहिँ बाँड्ने कोसिस गर्नुहोस्, थकानहरू मेटाउने कोसिस गर्नुहोस्। म चाहिँ र हाम्रो परिवार चाहिँ यसरी चाहिँ हामी चाहिँ प्राय शनिबार चाहिँ निस्कने गर्छौँ।
जाउँ जाउँ उतापट्टि। ल यता जाउँ।
मटका चिया जहाँ ज्ञानबहादुर त्यहाँ।
त्यो त फ्याँक्नु माटोको त।
त जानु भन्नु छोडिसकेको थियो होइन, हामी अड्केर डिकीमा छ भनेर।
साथीहरू जति पनि बाहिरको फलोवर्स हुनुहुन्छ, यो चाहिँ विशेष गरेर यो ठाउँलाई चाहिँ भेडेटार भनिन्छ। अनि यो ठाउँमा चाहिँ आइपुग्न धरानबाट करिब 25 किलोमिटर समथिङ छ। अनि धरानको उत्तरतर्फ रहेको यो भेडेटारमा साथीहरू मौसम चाहिँ यस्तो हुन्छ, ठन्डी छ अहिले, जाडो छ। आज चाहिँ इङ्ग्लिस डेट भनेको मे 24 हो आज। अनि आजको समयहरूमा पनि अब नेपाली चाहिँ हाम्रो जेठ महिना हो। अनि आजको समयमा पनि हामी चाहिँ यहाँ चाहिँ जे होस् बाह्र मासै यो चाहिँ जाडो हुन्छ, यो जाडो हुने ठाउँहरू तपाईँहरू देख्न सक्नुहुन्छ। कुहिरो लागिरहेछ होइन, यो हुस्सु भनौँ या कुहिरो तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अब सम्पूर्ण हाम्रो नेप्लिसलाई चाहिँ यो ठाउँ बारेमा थाहा छ। जति पनि बाहिरको फलोवर्सहरूलाई चाहिँ मैले भन्न खोजेको हो, यो चाहिँ यो ठाउँमा चाहिँ बाह्रमासै यस्तो प्रकारको मौसमहरू हुन्छ। साथीहरू हामी यो भेडेटार भन्ने ठाउँबाट चाहिँ फर्किँदैछौँ होइन। अनि फेरि पनि तपाईँहरूलाई जति पनि बाहिरको फलोवर्सहरू हुनुहुन्छ, यो हाम्रो ठाउँ चाहिँ एउटा विचित्रको एउटा ठाउँ हो। यो ठाउँमा चाहिँ अहिले पनि जाडो छ। तपाईँहरू अहिले पनि देख्न सक्नुहुन्छ यो हुस्सु कुहिरो लागेको स्थितिहरू छ।